तपाईँले युट्युबमा हुन्छ नि ट्रेलर के अरे गीत आइसके पछाडि या फेरि टिजरहरू निस्किसके पछाडि तपाईँले युट्युबमा गएर चाहिँ कमेन्ट्सहरू हेर्नु भएको छ?
तपाईँको ठुलो साउन्ड हेर्दा आइसक्यो। अर्को छैन माइक
आवाज आएन? ठुलो स्वरले बोल्यो भने रुडली बोल्यो भन्नुहुन्छ क्या फेरि अहिले एकछिनमा।
त्यहाँ हजुर।
तपाईँले नि फिल्मको सामग्री आइसके पछाडि युट्युबमा गएर कमेन्ट्सहरू कतिको हेर्नु भएको छ?
मैले खासै हेर्नु पाएको छैन, तर यस्तो हुन्छ, पोजिटिभ नेगेटिभ कमेन्ट्स त आइहाल्छ, त्यो आउनै पर्छ, ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीले चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त। त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ, त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर
सो एकदमै धेरै आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु होइन। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनिएको थियो नि स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या। कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।
अहिले कमेन्ट देखाउनु अहिले गराइदिनु
कमेन्ट देखाउनुहोस् अनि त्यो हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन, तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यूको कुरा हो, त्यो हेरौँ पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन? पहिला यो चाहिँ सुन्नु।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डायलगहरू चाहिन्छ। हाम्रो सुटिङको डायलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो। त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
सो जसरी यो फिल्ममा बडी डबल पनि युज गर्नु भएको छ नि पलजीलाई नि यो क्वेसन है, आफ्नो हावभाव सिकाउन कतिको गाह्रो भयो अर्को व्यक्तिलाई किनभने?
मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हाउभाउको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्जरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ, तर सबै हाउभाउ नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो फिल्म यसको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई 4 पटक हामी क्यामेरा रोल गर्थ्यौँ। मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु। त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ होइन। त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ। तर त्यो जस्ट मैले भने त्यो ओएस सर्टको लागि मात्रै चाहिने भनेको बडी डबल हो। सो सम्पूर्ण चिज चाहिँ कान्छा र राघवले मात्रै गरे। हजुर, thank you.
So पूजा चाहिँ यो फिल्ममा हुन्छ नि अब किनभने एकदम हाई बजेट फिल्म चाहिँ हेर्दै पनि देखिन्छ होइन, कलाकारहरू पनि एकदम धेरै पनि हुनुहुन्छ होइन, प्रड्युसर भएको हिसाबले चाहिँ हुन्छ नि अब कलाकारसँगको खर्च त छुट्टै हुन्छ होइन, ग्राफिक्स र भिएफएक्समा चाहिँ कति लगानी हुँदो रहेछ, कति धेरै चाहिँ खर्च हुँदो रहेछ त्यो पनि बुझ्नु।
मलाई भन्दा काजीलाई नै सोध्नु पर्ला यस्तो।
यस्तो हो, मैले भने नि अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले गर्न खोजेको कुराहरू नै हुँदैन भन्ने कुराहरू प्रश्नहरू आउँथ्यो, त्यो गरेर देखाउनु ठुलो कुरा थियो होइन। अब पैसालाई भन्दा पनि म मेहनतलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने मान्छे होइन। पैसा त अब खर्च हुन्छ नै, तर पैसा धेरै खर्च भयो कि मेहनत धेरै भयो अथवा मेरो मात्र होइन सम्पूर्ण टिमले कति एफोर्ट लगायो भन्ने कुरा काउन्ट हुन्छ। हामीले जहिले पनि क्वेसन एन्सर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समय लगाएर बनाउनुभयो, तपाईँले यो गर्नुभयो, तपाईँले यो गर्नुभयो भन्दा पनि बजेटकै कुरा आउँछ। बजेट त लास्टमा यसको रिलिज भइसकेपछि यसले कति इन्कम गर्छ अनि खर्च यति भएको थियो, यति पैसा उठेछ, यति प्रफिट भएछ अथवा यति हामी ब्रेक इभनमा भएछौँ भन्ने कुरा लास्टमा गरौँ। अब किन खर्च हुने क्रम बाँकी नै छ होइन, भिएफएक्स अझै सकेको छैन, अझै काम भइ नै रहेछ होइन। त्यो कारणले गर्दा यसको बजेटिङ कुरा चाहिँ पछि निकालौँ। भिएफएक्स सकेको छैन भन्दा भन्दा पनि हाम्रो समीर मिया फेरि आनन्दले बसिरहेछ, जानु नि गएर गरिहाल्नु।
सो अघि अब मैले यसमा लेखिएको थियो कि थिएन त्यो चाहिँ मैले याद गर्न बिर्सेँ होइन। अब यति धेरै एक्सन सिन्सहरू छ होइन, एज क्राइटेरिया हुनेवाला छ कि छैन फिल्म हेर्नुको लागि दर्शकहरूको लागि?
राम्रो क्वेसन्स हो होइन। मेरो विचारमा के हो भन्दाखेरि अब अलिकति बनिरहेको फिल्म भन्दा भन्न भनौँ, तर अलिकति भोइलेन्स छ सिनेमामा, तर अब युनिभर्सलै चाहिँ म एक्सपेक्ट गर्दिनँ अब र एडल्ट नै पनि जाँदैन, बिचमा हुन्छ जे होस् हाम्रो साना बच्चीहरूले पनि प्यारेन्ट्ससित गएर मजाले हेर्न सक्नुहुन्छ।
ओके, म सोध्छु है सुदर्शन सरलाई, त्यस पछाडि पल सरले पनि यसको एन्सर गर्न सक्नुहुन्छ। जस्तो कि अब तपाईँहरूको यो मुभी रामायणको एकदम तारिफ त आइरहेछ होइन, बलिउड सिङ्गर ल्याउनु भयो, गीतको पनि धेरै तारिफ आइरहेको छ होइन, एकदम बिग क्यानभासमा बनेको एकदम राम्रो तारिफ आइरहेछ।
अबका लागि अर्को कलाकार, सुपरहिट नाम प्रियङ्का कार्की। ताली त बजाइदिउँ न, व्यस्त हुनुहुन्छ, आज आइपुग्नु भएको छैन। अर्को नाम खतरा नाम प्रमोद अग्रहरी, उहाँ बाहिर हुनुहुन्छ, राम्रो कलाकार। अर्को नाम प्रकाश शाह। प्रकाश आउनु त, डरलाग्दो भिलेन कसलाई देखिया भनेको प्रकाशलाई भने हो। कस्तो लुक्स नै क्या चेन्ज भयो प्रकाश, ओ खत्रै देखाएको छ। हुन त लुक्स त्यही मान्छे हो ल, यति राम्रो ह्यान्डसम मान्छेलाई कस्तो डरलाग्दो देखिया। अर्को नाम अर्जुन जङ शाही, वरिष्ठ कलाकार, शर्मिला मल्ल, कैलाश रावल, अनिल कुर्मी, प्रदीप ढकाल हुनुहुन्छ भने अगाडि आउनुहोस् है प्लिज, चिन्जान हुन्छ, मैले यो नाम अगाडि आउनका लागि हो। रजिता पराजुली, रजिताजी हुनुहुन्छ। निमा पाण्डे, विशाल पहाडी, सुशान्त कुमार श्रेष्ठ, योगेश भण्डारी, प्रेरणा गिरी, सुशान्त श्रेष्ठ, समीर खान, रोहित रजत, म यता सर्दिन्छु नि, अनिता गिरी, रमेश बज्राचार्य। होइन, यो सबैजना उभिउँ न एकछिन, यो टिम देखिन्छ, जम्बो टिम देखिन्छ। रोहित रत्न कता गयो? यता यता यता, डिस्ट्रिब्युटर जान पाइँदैन। रामायणको टिम हो यार, कहाँ दुई चारजना मात्रै हुन्छ, बरु अलिकति अगाडि पछाडि गरेर उभिउँ न ल त। बरु केही छैन, म यता बसेर बोलिदिन्छु, मलाई नदेखाइ हुन्छ ल। रमेश बज्राचार्य, आदित्य मिश्र, राधाकृष्ण प्याकुरेल, रोनिस बोस, अनुराग परियार, भरत कार्की, मुकेश यादव, अजित खड्का, ओम प्रकाश आर्य, ब्रिजकिशोर पटेल, अजमत अली अन्सारी, पवन रोक्का र स्पेसल अपियरेन्समा निकिता चन्दक। यो हो रामायण टिम। अब यो रामायण टिमको एकचोटि फोटो खिचौँ त। यो के के पानग्रामा रामायण 3 वर्षको मेहनत देखियो ट्रेलरमा। सुदर्शनलाई बधाई, पूजालाई बधाई, पललाई बधाई, गजब डबल रोलमा सबैलाई बधाई, जो जो टिममा हुनुहुन्छ सबैलाई बधाई।
सबैजनाको उत्तिकै मेहनत छ होइन, अब सबैजना आएको नै राम्रो होइन। अब तपाईँले यहाँ सबैलाई स्पेस दिन सक्नुहुन्छ, सबैलाई गर्नुहुन्छ भने सबैलाई बनाउनुहोस्। किन भन्दाखेरि यो सिनेमा सुरु भएदेखि यो सिनेमाको रिलिज जब हलमा पुगुन्जेलसम्म र हलमा चलिरहँदासम्म पनि सबै मान्छेको उत्तिकै मेहनत हुन्छ। यति हो, कसैको अलिक बढी समय खर्च होला, कसैको कम समय होला, तर त्यो कम समयमा गर्ने मेहनत पनि हो, बढी समयमा गर्ने मेहनत पनि हो, सबैको बराबर मेहनत छ।
ओके, अब मलाई नै अलिकति अप्ठ्यारोमा पार्यो, तर केही छैन, म अलिकति छानेर केही व्यक्तित्वलाई प्रतिनिधित्व गर्ने गरी मात्र बोलाउँछु। मलाई पत्रकार साथीहरूले भनिसक्नु भएको छ, धेरै बेर हामीले कुरिसक्यौँ, कार्यक्रम चाहिँ छोटो होस् है भनेर भन्नुभएको छ। त्यही भएर यो सबै समयलाई पनि मध्यनजर गरेर अब म अगाडि आमन्त्रण गर्छु डिओपी सौरभ लामा।
ब्याट्री चाहिन्छ होला।
सौरभ,
ब्याट्री के
अब मैले अलिकति जम्प मार्नुपर्छ।
ब्याट्री चाहिन्छ जस्तो छ।
अब म अगाडि बोलाउँछु प्रकाश शाह। प्रकाश भाइ अगाडि आउनु होला प्लिज। अब मलाई यहाँ कुरो के आयो भन्दा कुमार भाइले मलाई के भन्नुभयो, हाम्रो जो मिडिया कोअर्डिनेटर हुनुहुन्छ, दाइ बाहिर हामी अझ बढी गफ गर्छौँ सबैसँग, भित्र चाहिँ छोटो कार्यक्रम गरौँ भनिसकेपछि अहिले मैले रिप्रेजेन्ट गर्ने गरी यति बोलाएँ, हुन्छ? एकचोटि हामी चाहिँ यो टिमलाई धन्यवाद दिउँ न, फेरि हामीलाई छुटाउनु भयो भन्नु होला। रामायण टिमलाई ताली बजाइदिनु, सबै टेक्निकल टिम।
धेरै धेरै धन्यवाद, बधाई, राम्रो गर्नुभएको छ सबैले। र अब म उहाँहरूलाई बोल्न दिन्छु, उहाँहरूको कुरा राख्छु।
टिमको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, एकदमै धेरै पर्खिनु भयो जस्तो लागेको छ होइन उहाँहरू, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी सब टिमबाटै भने मैले है। ट्रेलर यो यसमा चाहिँ सबभन्दा पहिला चाहिँ मैले धन्यवाद सुदर्शन दाईलाई दिन चाहन्छु। Thank you so much दाई, मलाई यस्तो टाइपको रोलमा पनि दाईले एउटा प्रेजेन्ट गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कालका है। अनि एकदमै खुसी लागेको छ, भाद्र 21 गते केही गर्छ होला यो फिल्मले जस्तो लागेको छ है। अनि पलराजा अनि पूजा म्याम सबैलाई एकदमै बेस्ट विसेस, त्यही हो। Thank you so much दाई।
धेरै धेरै धन्यवाद प्रकाश भाइलाई, सफलताको शुभकामना। अब सौरभका कुरा।
नमस्ते यहाँहरू सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। बाँकी कुरा चाहिँ म फिल्मको बेला बोलौँला दाइ।
Thank you. अब जे बोल्छ स्क्रिनले बोल्छ होइन त? ओके, सो डिओपी सौरभका कुरा सुन्यौँ। अब फिल्मको प्रोड्युसर, स्टोरी राइटर, डिरेक्टर देखिसकेको छ र मलाई गीतमा मात्रै देखियो।
होइन एक्टर भन्यो भने फिल्ममा सरप्राइजहरू के के होला?
ओके, सरप्राइज प्याकेज मै रहोस् होइन त, कति धेरै कुराहरू। अबका लागि सुदर्शन थापाका कुरा।
धन्यवाद दाइ। ल यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो फेरि एकचोटि स्वागत पनि, नमस्कार पनि है। ट्रेलरसम्म आइपुग्यौँ हामी। यो सिनेमा लगभग लगभग सुरु गरेको 3 वर्ष भयो। यसको स्क्रिप्टदेखि आजसम्म 3 वर्षसम्म आइपुग्दाखेरि यो सिनेमाले धेरै उतार चढावहरू भोगेको छ। यो सिनेमा सबैभन्दा पहिला त सुरु गर्दाखेरि आफैदेखि आफैलाई च्यालेन्ज थियो। यो सिनेमामा हामीले रेगुलर रूपमा जसरी स्टोरी भनिरहेको छौँ अथवा मैले भनिरहेको छु अथवा नेपाली सिनेमाले जुन हिसाबले नेपाली सिनेमाले स्टोरी भनिरहेको छ त्यसलाई हामीले केही स्लाइटली चेन्ज गर्ने कोसिस गरेका छौँ। धेरै क्वेसन्सहरू पनि आएको थियो र यो रामायण हो कि रामायण हो, रामायण भनेको के हो भन्ने कुराहरू आएको थियो र यो धार्मिक हो कि भन्ने पनि थियो। यहाँबाट पनि क्लियर गर्न चाहन्छु, यो धार्मिक हाम्रो धर्मसित कुनै त्यस्तो खासै रिलेटेड छैन र रामायणसित त्यति धेरै रिलेटेड छैन। राम र रावण भन्ने चाहिँ हामीले रामायणमा हेरेका थियौँ। अहिले पनि हामीभित्र राम पनि छ, रावण पनि छ। अहिलेको समयको रावण जस्तो मान्छेको पोइन्ट अफ भ्यूबाट हामी स्टोरी भनौँ न, एकचोटि चाहिँ अलिकति फिल्मको जुन किसिमले स्क्रिप्टिङहरू भइरहेछ, जुन किसिमले स्टोरी टेलिङहरू भइरहेछ, त्यसलाई केही क्राफ्टिङ चेन्ज गरौँ न, अलिकति स्क्रिप्टको क्राफ्टिङलाई चेन्ज गरौँ न। हामी जहिले पनि हामीले हेर्दै आएको पनि त्यो हो, रामायणमा हेर्दै आएको पनि पहिला हामी राम देखिन्थ्यो, त्यसपछि सीता भेटिन्थ्यो, राम र सीताको लभ पर्थ्यो होला, विवाह हुन्थ्यो होला, त्यसपछि भिलेन रावण देखिन्थ्यो, अनि त्यहाँबाट भिलेन सुरु हुन्थ्यो भने यसपालि हामीले अलिकति यदि हामी हाम्रो कथामा चाहिँ पहिला रावणलाई प्रायोरिटी दियो भनेदेखि, रावण जस्तो खालको मान्छेलाई प्रायोरिटी दियो भने उसको एङ्गलबाट चाहिँ स्टोरी टेलिङ गर्दाखेरि चाहिँ कस्तो बन्ला त, यो क्राफ्टिङले कसरी काम गर्ला भन्ने कुराहरू चाहिँ त्यो एउटा चुनौती थियो। र साथसाथमा हामीले यसमा गर्छु भनेर त लागिहाल्यौँ, डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन, त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै। र हामीले जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गरेर यो सिनेमालाई र हामीले सक्दो राम्रो बनाउनु पर्छ भन्ने प्रयासमा लाग्दै गर्दा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा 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 अहिले पनि छ, अहिले पनि चुनौतीहरू छ हामीसित। यसलाई कसरी दर्शक माझ पुर्याउने, यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन, अझै बाँकीका दिनहरूमा, अझै भदौ 21 सम्मका दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ, धेरै चिजहरू तपाईँहरूलाई देखाउनु छ है। त्यो कारणले गर्दा केही अलग प्रयास गरेका छौँ हामीले, केही कोसिस गरेका छौँ। मलाई यो सिनेमा गर्दा गर्दै मेरो पहिलो चलचित्र मेरो एउटा साथी छको याद आउँछ। त्यो सिनेमा मेरो जीवनको पहिलो चलचित्र थियो र त्यो चलचित्रमा पनि मैले यस्तै किसिमको धेरै चुनौतीहरू भोग्नु परेको थियो। विभिन्न चुनौतीहरू भयो, यो त्यो बेलाको आफ्नै किसिमको चुनौती थियो र यो फुच्चेले सिनेमा बनाउन सक्छ र भन्ने किसिमको चुनौतीहरू थियो। अब विभिन्न मान्छेहरूले गर्दा चाहिँ यो सिनेमा यो फुच्चेले सक्दैन, हामी बनाउँछौँ भनेर यस्ता विभिन्न चुनौतीहरू सामना गरेर त्यो चलचित्र पुरा गरेर चाहिँ रिलिज गरिएको थियो। सेम किसिमको चुनौती र त्योभन्दा पनि अझै बढी चुनौती थपिएको छ यसमा र त्यसलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ। केही नयाँ चिज, केही फरक चिज त अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो टिजर ट्रेलरबाट महसुस गर्नुभयो। र यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण कलाकारहरू, हाम्रो पल भाइ, एकदमै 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 मेहनत देखिन्छ। पललाई चाहिँ सायद यो सिनेमाबाट मान्छेहरूको, दर्शकहरूको, मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। उसको मेहनत निकै नै राम्रो छ, जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ। त्यसै गरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जसो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यसमा लभ स्टोरी छैन, यो लभ स्टोरी फिल्म नै हो। लभ स्टोरीसँग अरू चिजहरू गर्छ, लभ स्टोरीले भन्ने तरिकाहरू अलिकति फरक मात्रै गरेका छौँ हामीले। र पूजाको पनि एउटा अलग रूप, एउटा शक्तिशाली, एउटा भनौँ न हामीले कम्पेयर गर्दाखेरि माता सीता चाहिँ शक्तिशाली रूपमा पात्रमा देख्नुहुन्छ र एकदमै पावरफुल क्यारेक्टरमा देख्नुहुन्छ। लगायत सम्पूर्ण यसमा प्रमोद, प्रियङ्का, हाम्रो प्रकाश, हाम्रो कैलाश लगायत सम्पूर्ण जति यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन सक्नु भएको छैन उहाँहरूको मेहनतलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी रह्यो जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूलाई अझ विशेष गरी धन्यवाद। टेक्निकल टिमहरूसँगै म पनि पर्दा पछाडिकै मान्छे हो है, हामीलाई अक्सर नामले चिन्छन् होइन, त्यही भएर पनि यो गीतमा हाम्रो एक्टरहरूले नै फोर्स गरेर मलाई लाग्यो तपाईँ पनि चिनिनुपर्छ भनेर मलाई ब्रेक दिनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो समीर मियाको भिएफएक्स, मिलनको एडिटिङ अनि विशेष गरी राजनजी कलर, आफ्नो कलर मात्र काम नगरेर उहाँले अरू धेरै कुराहरूमा पनि सघाइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो ट्रेलर बनाउने हाम्रो साहिल खानजी आज उपस्थित हुनु भएन, आजको हिरो उहाँहरू पनि हुनुहुन्थ्यो, यहाँ उपस्थित हुनु भएन हाम्रो श्री भाइ है, श्री भाइले एकदमै मेहनत गरेको सिनेमा हो र राम्रो आउटपुट दिनुभएको छ, एकदम खुसी छौँ हामी टिम, हामीले मिस गरेका छौँ। त्यसपछि हाम्रो यहाँ उपस्थित हुनुभएको रामजी लामिछाने, जो चाहिँ मेरो टक्कै म यस्तो गीत गाउँछु टूदेखि हाम्रो कार्य सुरु भएको छ, यसमा पनि राम्रो गर्नुभएको छ, उहाँको गीत पनि आउँदैछ। र हाम्रो विक्रम सुवारको त एउटा गीत आइसकेको छ, उहाँको पनि अर्को गीत आउँदै नै छ। लगायत अरू सम्पूर्ण टिम, हाम्रो ओएसआर टिम, डिस्ट्रिब्युटर हाम्रो आरआर फिल्म्स लगायत सम्पूर्ण कसको नाम छुटेको छ भनेदेखि नरिसाउनु होला, बोल्दा बोल्दै बिर्सिन्छ है। र नाम छुटे पनि तपाईँहरूको काम छुटेको छैन, तपाईँहरूले जति मेहनत गरेर यहाँसम्म सिनेमालाई पुऱ्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद। हामी सबैको मेहनतले चाहिँ यो किसिमको यो सिनेमाको फिल्म, यो एउटा कमर्सियल सिनेमाको लाई चाहिँ कमर्सियल रूपमा रिलिज गर्न सकौँ र यसले कमर्सियल हिसाबले नै एउटा सिनेमाको हिसाबले नै व्यापार गरोस् भनेर हामी सबैले विस गरौँ। हामी सबैको विस पुरा होस्, हाम्रो दर्शकहरूको आशीर्वाद लागोस्, यही भन्न चाहन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद सुदर्शनलाई। र बजार र व्यापार विस्तार गर्ने काममा रामायण अग्रणी स्थानमा आओस्, सफलताको शुभकामना यो टिमलाई, सुदर्शनलाई धेरै धेरै बधाई, शुभकामना। अब सुपर डुपर हिट जोडी पल र पूजाको जोडीको कुरा त अब सुन्नु पर्यो। सबभन्दा पहिला पूजालाई नै दिउँ माइक कि पललाई दिउँ? जसलाई दिए पनि भयो। पूजालाई दिन पहिलो प्राथमिकता हो, कारण उहाँ प्रोड्युसर पनि त हो नि त। ओके, ल प्रोड्युसर साहब, हिरोइन साहब, अब पूजा शर्माका कुरा।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार। र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो। नरेश दाई भएन भने I don't know मलाई किन खल्लो लाग्छ। र एज अ प्रेजेन्टर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन चाहिँ नि त्यो नरेश दाईले के बोल्नुहुन्छ, हाम्रो लागि के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ र आफूले अझै के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ त्यो कुरामा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि। र दाइ आज एकदमै खुसी लागेको छ। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसरी नै स्ट्रङ हुनुपर्छ। Thank you so much. As a producer भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टेन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसाभन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा आँखा छिम्ने। मैले स्क्रिप्ट कहिले भने एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो, त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो। र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ र होपफुल्ली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै ठाउँमा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै thank you, thank you so much. रामायणलाई I think अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा। अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहाँबाट thank you so much भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, thank you so much. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, तुतु मेमे के के हुन्छ, तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ। र सबैजनालाई टिमलाई thank you so much भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु। हरेक चिजमा दुःख सुख लक्ष्मण त के सीताको नि लक्ष्मण त होइन, अनि त्यही भएर र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ हुन्छ र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर, राजेन्द्र दाई, हाम्रो एडिटर दा, सबैजनालाई एकदम एकदमै धेरै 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 मुरी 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 धन्यवाद। Thank you so much.
सानो एकदमै हाम्रो अहिलेको यो सिनेमाको एकदम ब्याकबोन भनौँ न, हामीले नेपाली होस् हिन्दी सिनेमाहरूमा चाहिँ हामीले आफ्नो म्युजिकहरूलाई साउन्डहरूलाई चाहिँ एकदम हाम्रो सिनेमाको ब्याकबोन भन्छौँ। यसपालि चाहिँ हामीले यसको हरेक म्युजिकदेखि प्रोग्रामिङदेखि लिएर एरेन्जमेन्टदेखि मिक्सिङ मास्टरिङदेखि लिएर यसको साउन्ड, यसको बिजिएम, यसको फोली, यसको एसएफएक्स मिक्सिङ सबै हामीले यसपालि इन्डियामा गरेका छौँ। र जो साथीहरू अहिले हामीसित यहाँ हुन्न, यसको सिङ्गरहरू र हाम्रो म्युजिकमा एउटा कृष्ण हरि बराल सर हुनुहुन्थ्यो, उहाँ चाहिँ लिरिसिसमा आइपुग्नु भएन र उहाँहरू टिमलाई एकदमै यहाँबाट सम्झिन चाहन्छु। उहाँहरू इन्डियामा बसेर काम गरिरहनु भएको छ, अहिले पनि हाम्रो काम भइरहेछ इन्डियामा। उहाँहरू सबैलाई एकचोटि यति मिठो साउन्ड, यति मिठो म्युजिकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबका लागि सुपरस्टार पल शाह।
हजुर नमस्कार सबैलाई। फर्स्ट अफ अल तपाईँलाई thank you भन्न चाहन्छु। र या सुदर्शन दाईलाई त अब जति thank you भने पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई। तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन दाइ। यो त ट्रेलर पनि आइसकेको छ र सम्पूर्ण हाम्रो पूजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन, एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पहिला पहिला मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि, मलाई इजिली आफ्नो भाइ जसरी नै काम गराउने हाम्रो सरोज लामा दाई र हाम्रो रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मेहनतले काम गर्नुभयो, गरिदिनु भयो, यसको लागि धन्यवाद। र लभ सङको लागि रामजी सरसँग काम आउँदैछ, प्रोजेक्ट आउँदैछ, यसको लागि पनि तपाईँहरूले साथ दिनुहोला। र सम्पूर्ण टिम स्पेसली श्री श्रेष्ठ हाम्रो गुरुलाई हुस् भन्न चाहन्छु। एकदमै मेहनत उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ हामीले केही अगाडि राम्रो काम गर्न पायौँ। र हाम्रो एडिटर मिलनजी अनि हाम्रो राजेन्द्रजी मोक्तानजीदेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद, बधाई छ। त्यही नै हो। र टेक्निकल टिम, टेक्निसियन टिम सबै जति हुनुहुन्छ सबैलाई धन्यवाद। इभन मेरो स्पोर्ट बोय, मेकअप, हेयर सबैलाई यति मायाको लागि। म चाहिँ सुटिङमा के गर्छु भने चाहिँ मेरो घरको फ्यामिली जसरी हामी काम गर्छौँ कि सुटिङमा जाने बित्तिकै हामी लगभग 2 महिना जति सुटिङमा हुन्छौँ। त्यहाँ चाहिँ मेरो दिदी, मेरो भाइ, मेरो दाई, मेरो साथीहरू, मेरो सम्पूर्ण मेरो अग्रज दाईहरू, बुवाहरू, अङ्कलहरू सबै त्यहाँ हुनुहुन्छ भनेपछि यस्तो लक्की फिल गर्छु कि म घरमै छु। अनि यति धेरै मेरो मान्छेहरू दिनमा 60-70 जना मान्छे भेट्छु मैले, आफ्नो अग्रजहरू, आफ्नो साथी सर्कलहरू। सो लक्की फिल गर्छु मैले र त्यसरी नै काम भयो। आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो। काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन, कहिले पनि हामीलाई नराम्रो हिसाबमा काम भएन। सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यौँ, मेहनतका साथ काम गऱ्यौँ। जति एक्सन पार्ट देख्नु भएको छ, एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु, यति गाह्रो, मेरो त फर्स्ट टाइम थियो। अनि अब भमिट गर्दै काम गर्थ्यौँ हामीले कि त्यो गर्मीमा होइन, यस्तो गर्मी थियो, 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक, एकछिन सर एकछिन भनेर बाहिर गएर फेरि म भमिट गरेर फेरि आउँथेँ, म सुटिङ गर्थेँ फेरि, त्यसरी काम गऱ्यौँ होइन। सो तर आउटपुट पनि राम्रै आएको छ अहिले, त्यही हो। नरेश दाईलाई thank you र सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद पल दाई, र अझ बढी सफलता मिलोस्, माया मिलोस्, लोकप्रियता बढोस् पल दाई, शुभकामना। अब यो फिल्म फेरि सुटिङ त मेरो गाउँमा पनि पो भएको रहेछ त, हरिवनमा सुटिङ भयो नि त है, सर्लाहीमा
पुरै सर्लाही,
हरिवनमा, हरिपुरमा, माथि सबैतिर।
है, जनकपुर 2 नम्बर प्रदेशमा जनकपुरमा, सर्लाहीमा, वीरगन्जमा, हेटौँडामा, काठमाडौँमा यो फिल्मको सुटिङ।
सर्लाही पुरै 2 नम्बर प्रदेश
पाल्पामा पनि भएको छ। यो पाल्पा जसको घर हो उसले ती घर सम्झिया हो, राम्रो सम्झिन पाइयो। हामी अर्को फिल्म जाउँला नि त्यहाँ सुटिङ गर्न है। तपाईँहरूको जहाँ जहाँ घर हो तपाईँहरूको घरतिरको लोकेसन पठाउनुहोस्, त्यहाँ त्यहाँ हामी सुटिङ गर्न आउँछौँ अर्कोचोटि। हो नि, प्रोजेक्ट त एकपछि अर्को त भइरहेको छ। ल अब रामायणका कुरा तपाईँहरूले सुनिहाल्नुभयो यो टिमबाट। अब तपाईँहरूको जिज्ञासा यो टिमका लागि के छ? यो माइकमा
रामायणको प्रतिनिधित्व गर्दै हाम्रो आदरणीय पल दाईको एउटा पोस्टर बनाएको थिएँ लिफाटमा। अहिले चाहिँ उहाँलाई सम्पूर्ण यो पल दाईको भए तापनि यो सम्पूर्ण रामायणलाई नै प्रतिनिधित्व गर्छ है यसले। त्यही भएर अहिले आदरणीय पल दाईको बनाए, अब हाम्रो प्रिमियर सोमा चाहिँ पूजा दिदीको बनाउँछु भन्ने प्रतिबद्धता गर्दछु। उहाँको पनि अब बिस्तारै बनाउँदै जाउँला सबैजनाको भन्दै फेरि पनि दादालाई सफलताको धेरै धेरै शुभकामना। हस्।
Thank you Niraj भाइ, माइक चाहिँ मलाई दिनुहोस्।
अनि मैले योभन्दा अगाडि हाम्रो पूजा सार्कीको पनि एउटा बनाएको थिएँ, त्यो पनि दिन पाएको थिइनँ। अहिले मौकालाई सदुपयोग गरेर त्यो पनि म दिइहाल्छु है। हस्, धन्यवाद।
निरजजी अब माइक मलाई दिनुहोस्।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद निरजजीलाई, thank you. अब तपाईँहरूको जिज्ञासा रामायण टिमलाई, माइक कसलाई दिउँ? मदन।
रचना अलिक भएन कि नसुहाएको कि जस्तो पनि आयो कि, यसलाई कसरी लिनुभएको छ?
होइन। यो क्वेसन्स आओस् भन्ने पनि लागिरहेको थियो मलाई। मैले पनि जुन दिनदेखि यसको फर्स्ट पोस्टर छोडेको थिएँ अनि त्यो दिनदेखि कमेन्ट्सहरूमा देखिरहेको थिएँ। अनि के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, जस्तो हामीले पल शाहलाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन। अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दारीहरू आउँदैन। र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दारीको लुक्सहरू, त्यो कपालहरू, त्यो दारीहरू हामीले जे पाइ त्यहीँ यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा, त्यो रत्न पार्कबाट ल्याएर हाल्यो, के गर्यो कसो गर्यो भने। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्न पार्कको दारी हाले हो भने पल शाहले पनि त्यही रत्न पार्कको दारी हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रै ल्याएको छ। अब के भन्नुभयो, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि पनि 100 चोटि सुने र रिलिज भएपछि पनि 100 चोटि सुने, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा, त्यो गीतमा के खलीबलीको उ ल्याएर माथि राखेर तल राखेर आउनु, एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हामीलाई पनि मजा आउँदैन नि। अनि फेरि हामीले फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्थेन। अझै म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो, भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म, के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले यहाँ ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लाएर आएको थियो, त्यो उसकै लाएर आएको क्या भनेर भन्नुभयो क्या। अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ, यहाँ लाउनलाई भनेर भने। अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू के, हाम्रो सोचाइमै यो छ, हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई के परिवर्तन गरिदिनु भयो भन्नुहुन्छ।
ओके, पल सरलाई पनि सेम क्वेसन होइन, कमेन्ट त हेरेको छैन भन्नुभयो, तर सर आफैले पनि भनिदिनु भयो कमेन्ट के के सम्म थियो होइन, कसरी लिनुभयो यो कुरालाई तपाईँले?
यस्तो हुन्छ, उहाँहरूले अब मेन्टल गेम हो, यो चाहिँ दिमागको गेम हो कि हामी तपाईँको जुङ्गा आउँदैन भने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गा लगाएर हिँड्नु भने ए नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भए पनि यो चाहिँ दारी फाल्नै पर्थ्यो क्या, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने डबल पार्ट छ, हामीले चाहिँ विदिन अ सेकेन्ड हामीले
पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ, कसैले याद गरेर, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिले सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू, फेरि दारी मगाएर दारी लाएर टाँस्दिएको थियौँ हामीले, कसैले भने त भनेन, त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही त हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो अब कान्छा र राघवको सिन गर्नुपर्ने थियो भनेपछि यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भए पनि त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन। तर त्यो हामीले के छ, माइन्ड सेट छ, माइन्ड सेट माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो, के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो, राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको हो? ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँलाई के भयो
कुन हिसाबमा आक्रोश देख्यो भन्नुहोस् त ठ्याक्कै बोलाइमा?
होइन, त्यो बोलाइमा चाहिँ के
यो कान्छाको बोलाइ हो यो चाहिँ म कान्छाको हिसाबमा, म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, तर त्यो के अरे त्यो रिस चाहिँ छैन, माया हो, उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ ऊ चाहिँ।
के तपाईँलाई कसैले रिस उठायो कि भन्ने सोचेँ कि मैले?
छैन छैन, मलाई त म रिस नउठ्ने मान्छे, म चाहिँ रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
अरू बेला कहिले पनि देखिएन रिस उठेको, आज देखेँ।
अरू बेला यस्तो फिल्म थिएन नि त होइन, यस्तो हो नि त। अरू बेला अब म सायद राघवको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथेँ होला। यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन। जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ, अलिकति एग्रेसिभ क्यारेक्टर, अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म भन्दा चाहिँ अलिकति कान्छामा छ फिल्ममा, त्यो चाहिँ हो। हजुर
ओके, कान्छाबाट बाहिर निकाल्दै फेरि पलजीलाई मैले सोध्न चाहेँ, हामीले टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै बेर पर्खिनु भएको थियो, आज पूजाजीले तपाईँलाई धेरै बेर पर्खिनु भयो, यो के त्यही कार्यक्रमको बदला थियो कि ट्राफिक जाम थियो कि के हो यो वास्तवमा?
हजुर हजुर, होइन होइन, यस्तो म्याडम, के अरे के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा, त्यही भएर सरी यसको लागि पूजा म्याम।
मेरो सानो प्रश्न छ सुदर्शन सरलाई होइन, यो रामायण जुन चलचित्र छायाङ्कन गर्दै थियौँ हामीले, सुटिङ गर्दै थियौँ, त्यो क्रममा काठमाडौँको पशुपति क्षेत्र एरियामा केही समस्या आएको र त्यहाँ चाहिँ अनुमति लिनुपर्ने पशुपति विकास कोषले यसलाई चाहिँ नियन्त्रण गर्यो, त्यतिखेर रामायण पछि रामायण बनाउनु भयो भन्ने कुरा थियो, यो कुरा के हो खासमा? यो
ए होइन, यो त हुँदैन, यो त पशुपति क्षेत्रमा हाम्रो सुटिङै छैन र पशुपति क्षेत्रमा हामीले कहिले त्यहाँको पर्मिसन लिन गएकै छैन। त्यो क्षेत्र नै के कामै छैन हामीलाई, त्यो कामै छैन। त्यो क्षेत्रमा हाम्रो धार्मिक आस्था बाहेक के पनि हुनै छैन। त्यो तपाईँले गलत सुन्नुभयो होला, यो होइन।
ओके, म पूजाजीलाई सोध्न चाहन्छु होइन, जस्तो कि तपाईँले अघि भन्नुभयो जति हुन्छ राम्रै राम्रो लेखिदिनु, नराम्रोलाई बरु दबाइदिनु होइन, नराम्रोलाई अगाडि नल्याइदिनु भन्ने कुरा गर्नुभयो तपाईँले अघि भर्खरै। र तपाईँले रामायणमा चाहिँ एउटा पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ, त्यहाँ पत्रकारको भूमिका निर्वाह गरिरहँदाखेरि राम्रो कुरा ल्याइरहँदाखेरि नराम्रो कुरा पनि झकझकाउनुपर्छ, औँल्याउनुपर्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो मुभी गरिरहँदा। त्यति बुझिसकेपछि नि अहिले आएर नेगेटिभलाई चाहिँ लुकाइदिनु अनि पोजिटिभ मात्र ल्याउनु भन्नु कतिको शोभा देला त?
नेगेटिभलाई भन्नु त्यो भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको हुन्छ। जस्तै मैले पललाई एउटा राम्रो वेले भनिरहेको छु भने त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन।
नै सके छैन।
रामले यो गरेको छ भने गरेको चिजलाई गरेकै भन्नु पऱ्यो, तर रामले कुन तरिकाले गर्यो भनेर लेखिदिएको तरिका मैले भनेको क्या।
अँ। नै।
म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन, यो चिजलाई म बुझ्छु।
अझै लाग्छ होला 1 घन्टा।
तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचेको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन।
भित्र छौँ, हलभित्रै छौँ, अब बाहिरको लिन बाँकी नै छ।
त्यो कुन चाहिँ देखाउने तरिकामा भर पर्छ भनेको।
ओके, thank you.
हजुर।
एउटा क्वेसन मैले चाहिँ नि, जस्तै टिजरहरू हेरेपछि धेरै रियाक्सन भिडियोहरू पनि हेऱ्यो होइन, अब सबैले चाहिँ ओहो यो तामिल मुभी जस्तो छ, साउथ इन्डियन मुभी जस्तो छ भन्ने त्यो वेपनहरूको कुराले हरेक हिसाबले भनौँ न, फाइटको हिसाबले त्यो सबैले त्यो रियाक्सन भिडियोमा मैले देखाएको थिएँ होइन।
बुझेँ छैन तपाईँको। अँ, हेरेँ हेरेँ।
यो निर्माण पक्षले यसलाई कसरी लिनु भएको छ यो प्रतिक्रियालाई?
यो प्रतिक्रिया आउनु त हाम्रो लागि राम्रो कुरा हो होइन, र जहाँसम्म लाग्छ यो सिनेमामा जति पनि वेपन्सहरू युज भएको छ यो सबै हामीले जहाँबाट सुटिङ गरेको, जहाँ सुटिङ गरेको छ त्यहीँको लोकल वेपन्सहरू हो होइन। कुनै पनि अझै सिनेमालाई अझै ग्रान्जर देखाउन हामीले के अरे बाहिरबाट पनि हतियारहरू मगाउन सकिन्थ्यो, तर हामीले त्यो गरेन। हामीले नेपालमा जे जे हतियार छ, जे लोकली जे हतियार छ त्यो मात्रै युज भएको छ, एउटा हतियार पनि नेपालदेखि बाहिरको छैन। किन एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि आजकल मान्छेहरूमा कति साउथ इन्डियन मुभीहरूको प्रभाव परेको रहेछ दर्शकहरूमा पनि होइन, त्यो उहाँहरूको त्यो प्रभाव नै यसमा पनि त्यस्तै किसिमको हो कि भन्ने उहाँहरूलाई लाग्नु स्वाभाविक हो। यसलाई मैले पोजिटिभली नै लिएको छु। तर के हो भने यो विशुद्ध एउटा नेपाली फिल्म हो। एउटा भनिहालेँ नि भोलिको दिनमा ओहो नेपाली फिल्मको पनि जस हामीले साउथ फिल्म हेरेको जस्तै त्यो स्ट्यान्डर्डमा पुगेछ मात्र भन्नुहुन्छ तपाईँहरूले, साउथ मुभी जस्तो अथवा तामिल मुभी जस्तो चाहिँ पक्कै पनि हुँदैन यो सिनेमा। किन भन्दाखेरि हामीले एउटा बिर्सिएको चिज, हामीले यत्रो सिनेमा उसमा लागेर सिनेमामा क्षेत्रमा लागेर पनि हामीले एकदम बिर्सिरहेको चिज भनेको हाम्रो नेपालभित्रको तराई क्षेत्रलाई हामीले धेरै बिर्सिएको छौँ। केही सिनेमाहरू बनेका छन् र हाम्रो सिनेमा चाहिँ केही अलिक बेसी चाहिँ तराई बेसमा भएको भएर तराईका मान्छेहरू र बोर्डरको वारी र पारीका मान्छेहरूको लुक्सहरू मतलब अलिकति भाषागत रूपमा मिल्ने भएको कारणले गर्दाखेरि होइन यस्तो किसिमको प्रतिक्रियाहरू आएको होला। तर यो चाहिँ हाम्रो नेपालभित्रकै कथा, नेपालभित्रकै व्यथा र हामीले हेर्दै आएको, सुन्दै आएको होइन, पढ्दै आएको चिजहरू केही रूपमा भेट्नुहुन्छ, केही रूपमा अनुभव गरेका चिजहरू भेट्नुहुन्छ।
ओके, लास्ट हाम्रो यहाँ प्रकाश सरलाई
थोरै यसमा जोडिन्छु ल। मैले अस्ति एकजना हाम्रो साथीको मैले कहाँ कहाँ फेसबुकमा देखाएको थिएँ मैले होइन, ठ्याक्कै कुरा निस्किहाल्यो। नेपाली फिल्म यो रामायण चाहिँ जुन मौलिकता, नेपाली मौलिकता बोकेको फिल्म होइन भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले कि ए यो त साउथ इन्डियन फिल्म हो अनि उता कन्सेप्टमा बनेको फिल्म, नेपाली कन्सेप्टै होइन यो, अनि नेपाली आर्ट मुभी होइन यो भन्नुहुन्छ। किन होइन भनेर चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँलाई तराईमा कसरी चलिरहेको छ त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउन खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो त्यही चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्या हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ, किनभने हामीले कपी गर्छौँ, हामीले के भन्छौँ नेपाली फिल्मलाई चाहिँ कहिले हामी चेन्ज गर्ने, हामी फेरि सेम फिल्म बनायो भने नेपाली कहिले चेन्ज गर्ने, नेपाली फिल्मले चाहिँ टेक्निकली कहिले फर्को मार्ने भनेर सबैले तपाईँले फलो गर्नुहुन्छ बलिउडलाई। तपाईँहरू प्रेसले पनि बलिउडलाई फलो गर्नुहुन्छ, हामी एक्टरले पनि बलिउडलाई फलो गर्छ, मेकरले बलिउड फलो गर्छन् भने चाहिँ किन हामी उहाँहरूसँग चाहिँ राम्रो कामहरू किन नलिने, होइन? सो त्यो चिजहरू चाहिँ राम्रो टेक्निकल पार्टहरू चाहिँ लिएको हो, होइन? तर त्यो बाहेकका यो मौलिकता बोकेको फिल्म होइन चाहिँ भन्न मिल्दैन। यो तराईको नेपाली फिल्म हो, लभ स्टोरी फिल्म हो, यो भन्न चाहन्छु। Thank you.
यो त अहिले सानो टिजर र ट्रेलर आयो भनौँ, टिजर ट्रेलरहरू आयो, एउटा एउटा सङ आयो, यसमा बेसी इन्डियन टेक्निसियन्सहरूले काम गरेका छन्। किन भन्दाखेरि हाम्रो नेपाली फिल्मको चाहिँ गुणस्तर कहिले डेभलप हुने, कहिले अगाडि जाने भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको गुणस्तरलाई अलिक चाहिँ माथि ल्याउनलाई अहिले हामी जुन ट्रेलरको जुन म्युजिकको मजा लिइरहेछौँ त्यो कारणले पनि त्यस्तो लागेको होला। अहिले त हामीले सानो एउटा हिन्दी नै गीत आउँदैछ, त्यो तोप आउँदैछ, त्यसपछि झन् भन्ने होला कि अब ल बलिउडै के अरे साउथकै हो भन्ने होला है। त्यसको लागि पनि माइन्ड प्रिपेयर भएर बस्नुपर्छ हामी। हस्, thank you है, तपाईँहरू आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद चाहिँ हाम्रो नरेश दाईलाई धेरै धेरै धन्यवाद दाई।
धेरै धेरै धन्यवाद सुदर्शनलाई, पूजालाई, पललाई, सौरभलाई, प्रकाशलाई, सबैलाई धन्यवाद। रामायण टिमलाई धेरै धेरै धन्यवाद। हार्दिक बधाई, सफलताको शुभकामना। पूर्ण रूपमा सफल होस् जुन उद्देश्यका साथ रामायण बने।